फेसबुक चलेको हो?
अँ, चलिरहेको छ त मेरो त।
ए, अनि भिपिएन हालेको होला नि त।
होइन, लगाएको छुइनँ। युट्युब चाहिँ चल्दैन, फेसबुक त चलिरहेछ।
मेसेन्जर?
मेसेन्जर पनि चल्दैन।
मेसेन्जर पनि चल्यो, फेसबुक चाहिँ चलेको छ?
फेसबुक चलिरहेछ।
ए हो, खोइ माथिबाट देखाउ त, होइन होला।
हो।
नमस्कार दर्शकवृन्द, यो साँझमा एउटा भिडियो सम्प्रेषण गर्न मन लाग्यो। फेसबुक बन्द भयो भनेर सरकारले गरिरहेको छ, तर हाम्रा घरका या धेरैको मुखबाट सुनिन्छ फेसबुकहरू चलिरहेको छ भनेर। तपाईँहरूको घरमा चाहिँ के छ थाहा छैन। सरकारले बन्द गर्नु नसकेको हो कि नजानेको हो कि या के गरेको हो त्यो त थाहा छैन। यो भिडियो चाहिँ मेरोमा चाहिँ युट्युब पनि चलिरहेको छ अहिले मजाले। यो त नभनौँ, तर मेरोमा युट्युब पनि मजाले चलिरहेको छ, फेसबुक पनि मजाले चलिरहेको छ। अनि चाहिँ अब धेरैजनाको कुराहरू सुनिन्छ कि जस्तो एउटै घरमा पाँचवटा मोबाइल भएकोमा चाहिँ चारवटा चलिरहेको छैन युट्युब, एउटामा युट्युब चलेको छ, अर्कोमा म्यासेन्जर चलेको छ, अर्कोमा फेसबुक चलेको छ भनेर भन्नुहुन्छ। सरकारले लगाउन नसकेको पनि हुनसक्छ या नजानेको पनि हुनसक्छ, या सरकारलाई दूरसञ्चारले जो चाहिँ नेट प्रदायकहरू छ तिनीहरूले ढाँटेको पनि हुनसक्छ। अहिले म्यासेन्जर फेसबुकहरूतिर मान्छेको रोइलो देखिरहेको हुन्छ, फेसबुकको बारेमा फेसबुकमै लेखिरहेको हुन्छ। अनि ठुल्ठुला मिडियाहरूले चाहिँ फेसबुकबाटै पनि अपडेट भइरहेका देख्न सकिन्छ। कसैको घरमा युट्युब चलिरहेको छ, कसैकोमा चलेको छैन, कसैकोमा म्यासेन्जरहरू चलिरहेको छ, कसैकोमा चलिरहेको छैन। तपाईँहरूकोमा चाहिँ के छ थाहा छैन। यो भिडियो म सम्प्रेषण गर्दैछु यतिखेर। युट्युबहरू, टिकटक त अब तपाईँहरूको ब्यान्ड छैन, अहिले चलिरहेको छ। साथसाथै अरू 26वटा एप्लिकेसनहरू जुन चाहिँ अहिले बन्द भएका छन्। धेरै सामाजिक सञ्जाल चलाउनेहरू, ठुल्ठुला सञ्चारकर्मीहरू भन्नेहरू, युट्युबरहरू भन्नेहरूले चाहिँ अहिले चाहिँ क्यामेरा बिक्रीमा छ, मेरो यो बिक्रीमा छ भनेर चाहिँ मजाले टिकटकहरू बनाइरहेको, फेसबुकमा पनि त्यो ऊहरू पनि देखिरहेको छ कि त्यो कुनै कुनै भिडियोहरू सम्प्रेषण गरिरहेको पनि देखिराखेको छ। बडा अचम्म र गजब लाग्छ। अनि यो भिडियो सम्प्रेषण गरेँ। मलाई तपाईँहरू नढाँटी भन्नुहोला, तपाईँहरूकोमा फेसबुकहरू के प्रयोग गरेर युज गरिराख्नु भएको छ? जस्तो टिकटक त्यत्तिकै चल्यो, म्यासेन्जर, फेसबुक, युट्युब, इमो, वाट्सएपहरू के प्रयोग गरेर चाहिँ तपाईँहरूले चलाइराख्नु भएको छ, त्यो चाहिँ मलाई जानकारी गराइदिनु होला। अब मैले चाहिँ जस्ट बुझ्न मात्रै चाहेको, हाम्रै घरमा पनि अब मेरोमा मजाले चाहिँ युट्युब चलिरहेको छ, फेसबुक चलिदेखिँदैन होइन, अनि म्यासेन्जर चलिदिरहेको छ, वाट्सएप चलिदिरहेको छ, इमो चलिदिरहेको छ। अनि त्यसपछि अर्को अब हामीले म्याक्सिमम् चलाउने त तिनै पनि हुन्। अनि अर्कोको चाहिँ हाम्रै घरको जुन नेटले चलिरहेको छ, अर्कोमा चाहिँ युट्युब चलेको छैन, फेसबुक चल्दैको छ होइन, यसरी चाहिँ भइरहेको छ। अनि एक दिन अगाडि हामीले देख्यौँ, ठुल्ठुला राजनीतिक कर्मीको पनि कुरा गरौँ, जो सरकारमा बसेका ठुला मान्छेहरू छन्, उनीहरूकै पनि चाहिँ फेसबुक वालबाट भिपिएन, डिएनएस युज गरेर चाहिँ फेसबुकमा सेयर गरिरहेका चाहिँ आइरहेका थिए। जस्तो अस्तिको दिनदेखि चाहिँ बन्द भएका, बन्द भनेर चाहिँ घोषणा गरेको छ 26वटा एप्लिकेसनहरूलाई। त्यसमा हाम्रो पात्रोले चाहिँ रजिस्टर गर्यो भनेर खबरहरू आएको छ, 25वटा त्यसबाहेक चाहिँ भयो भनेर गरिएको छ। तर हामी छ्यापछ्याप्ती देख्न सक्छौँ। अनि डर के देखिराखेको हुन्छ भने, डर के देखाइदिएको हुन्छ भनेदेखि, राजनीतिक दलका चाहिँ पार्टीका ठुल्ठुला मान्छेहरूले फेसबुकमा लेखेका हुन्छन् कि चाहिँ भिपिएनहरू युज गर भने आइपी एड्रेस के भन्छ, ट्रेस गर्छ अनि साइबर ब्युरोमा जान्छ अनि त्यसपछि कहिले चल्नै नसक्ने बनाइदिन्छ भनेर चाहिँ फेसबुकमै लेखेर मान्छेलाई डर पनि देखाइदिएको हुन्छ। हो, भिपिएनहरू युज गर्दाखेरि चाहिँ एड्रेस नेपालको हुँदैन, यो आइपी एड्रेस अरूकै ठाउँको रहन्छ र चाहिँ डाटाहरू लिक हुन सक्छ। मोबाइल ब्याङ्किङहरू भएकाहरूले चाहिँ नचलाउनु भनेर चाहिँ त्यो भनिएको हुन्छ। त्यो एक किसिम राम्रो पनि हो, तर डर देखाउने प्रविधिहरू अहिले एकदमै धेरै बढिरहेको छ। सतर्क हौँ। अब जसो सरकारले भनिरहेको छ नचलाउनुहोस् है भनेर, तर सरकार चलाइरहेको छ क्या। अनि पछिल्लो समय सरकारलाई गाली त गर्न खोजेको होइन, तर पछिल्लो समय के भइरहेको छ भनेदेखि तिमीहरू चाहिँ नचलाउनु है, हामी चाहिँ चलाउँछौँ, यस्तो हाम्रो भिडियो चाहिँ नखिच्नु है, हामी चाहिँ यस्तो गर्छौँ भने जस्तो के। जस्तो आज गाडीले ठक्कर दिएको घटना पनि बाहिर निक्लियो। अनि त्यो घटनालाई चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले भनेका कुराहरू पनि आए, होइन? यो त परेको कुरा भयो।
अनि मेरो भनाइ यति नै हो, तपाईँहरूकोमा फेसबुक युट्युबहरू चलेको छ कि छैन? जस्तो सरकारले चाहिँ बन्द गरौँ है भनेर लगाएको मापदण्ड लगाएका एप्लिकेसनहरू जो नेपालमा दर्ता भएका छैनन् ती दर्ता गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छ। जस्तो फेसबुकले त कर तिरिरहेको छ निकै अगाडिदेखि भनेर समाचारहरू बाहिर पनि आइरहेको छ। कर तिरेर मात्रै हुन्छ, दर्ता हुनुपर्छ भनेर चाहिँ सूचना तथा सञ्चार मन्त्रीले पनि भनिसक्नुभयो। ठिक छ, अर्काको देशको हो, अर्काको देशमा चाहिँ युज भइराख्दाखेरि दर्ता हुन आवश्यक छ, दर्ता हुनु पनि पर्छ। तर दर्तामा ल्याउने एउटा मापदण्ड हुन्छ। यो बन्द गरिदिएर घुर्क्याए जस्तो पनि त भयो नि, अनि घुर्क्याएर पनि चाहिँ लागु चाहिँ भएको छैन। हेर्नु होला, अहिले मिनिमम नजान्नेहरूले थोरैले मात्रै हो, तर केही दिनमा फेरिबाट चाहिँ त्यो सञ्चालनमा मान्छेले जसरी पनि युज गरेर चलाउँछन्। त्यो एउटा डर मात्रै हो, भय मात्रै हो, भिपिएन हाल्यो भने यस्तो हो भनेर। तर भिपिएन हुँदाखेरि साँच्चै नै खतरा हुन्छ। योभन्दा अगाडि पनि धेरै आइडीहरू गएका थिए र सचेत बनाउँ, कसकोमा चलेको छ चलेको चलौँ होइन। अनि सरकारले जुन तरिकाले लगाउँछु भनिरहेको छ त्यो लगाउन सकेको छैन। एउटा प्रविधि मैत्री बनिसकेको छ, चाहिँ ठ्याप्पै पार्न चाहिँ लगभग सकेको छैन, सक्दैन पनि सायद। र यो पनि छ, योभन्दा अगाडि टिकटकहरू पनि बन्द भएको थियो। टिकटकहरू बन्द हुँदाखेरि पनि मान्छेले जसरी पनि प्रयोग गरेर चलाएका थिए र चलाउन सक्छन्। अहिले त्यो प्रविधि भित्रिसकेको छ देशमा। पहिलाको राणाकालको समयको जस्तो चाहिँ छैन। एटलिस्ट जुन कदम चालेको छ सरकारले त्यो पुरा होस्, नेपालमा दर्ता होस्। जसरी फेसबुकले अहिले मोनिटाइजेसन दिइसकेको छ नेपाललाई, धेरैले मोनिटाइजेसन पनि गरिसकेका छन्, धेरैले दर्ता गरेर केही पैसाहरू पनि कमाइरहेका छन् होइन, पैसाहरू आइ पनि रहेको छ। सरकारले बन्द गरे पनि विभिन्न प्रविधिहरू प्रयोग गरेर चलाइरहेका छन्। यो फेसबुक चलाएर युट्युब चलाएर मात्रै पनि जीविका चलाउने मान्छेहरू धेरै छन्, जसले क्यामेराको भरमा आफ्नो परिवार चलाएका छन्, आफ्नो घरबार चलेको छ। तर यो कारणले गर्दा धेरै रोजगारविहीन बनिसकेका छन्। धेरै दिन त टिक्न नसक्ला, केही न केही उपाय गरेर भए पनि चलाउन त पक्कै पनि चलाउँछन्। ठुल्ठुला मिडियाहरूका एप्लिकेसनहरू फेसबुकमा मस्त चलिरहेको छ, एक घन्टा आधी घन्टा अगाडि चलिरहेको छ। सरकारले केही गर्न सक्दैन, एउटा बन्द गर्छु भनेर घोषणा गरे जस्तै मात्रै हो। तसर्थ सबैजना चाहिँ यस्तो विषयहरूमा एकदमै गम्भीर हौँ। सरकारले पनि, एउटा सरकार आउँछ बन्द गर्छ, अर्को सरकारले आउँछ खोल्छ, त्यो एउटा प्रविधि पनि छ। एउटा लिगली तरिकाले कुरा गरौँ होइन, फेसबुक भनेको एउटा मेटा वर्ल्ड वाइड चलेको, धेरै देशहरूमा चलेको हो र नेपालभरिको धेरै समाचारहरू पनि आएको छ। नेपालको जुन बजेट छ नि, त्यो बजेट त फेसबुकले त्यसको भन्दा पनि डबल बजेट हुन्छ कि भनेपछि मान्नै पर्छ भन्ने पनि छैन। तर नेपालमा अथोराइज बनाएर भोलिको दिनमा केही हुन्छ चाहिँ फेसबुकबाट केही भयो भने कम्प्लेन कहाँ गर्ने त भन्दाखेरि नेपालमै कार्यालयमा जस्तो टिकटकमा गर्न सकिन्छ भनेर एउटा सराहनीय कदम पनि हो। तर चाहिँ दर्ता गराउनु पर्ने प्रोसेसमा हुनुपर्ने हो, बन्दै गर्नुपर्ने चाहिँ एउटा यो विकल्प चाहिँ निकालेर गरिएको छ। यो चाहिँ घुर्की लगाए जस्तो भएको छ कि गरे गर, गर्दैनस् भने म तेरो बन्द गरिदिन्छु भने जस्तो भएको छ। तर मान्छेहरूले धेरै प्रविधिहरू जानेका छन्। यो भिडियो हामीले चाहिँ मेरो अनुभव तपाईँहरूमा सेयर गरेँ। एकदमै चाहिँ फेसबुक सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्दाखेरि यसबाट ठुलो धनराशि नेपाल सरकारलाई नै भित्रिरहेको थियो र भित्रिरहेको थियो भनौँ न। अब अहिले त बन्द गरेर अब धनराशि पनि खोज्ने कुरो भएन। फेसबुकले चाहिँ कर चाहिँ तिरिरहेको थियो भनेर समाचारहरू पनि आएको छ। एनिवे जे होस्, हामी त फेसबुकमा काम गर्ने मान्छे होइन, सामाजिक सञ्जाल थोरै रूपमा प्रयोग गर्ने, हामीभन्दा ठुल्ठुला मान्छेहरू पनि छन् जसले अहिले यो गरिरहेको छ। जस्तो नेपालमा दर्ता भएका केही एप्लिकेसनहरू थिए पहिला, ती एप्लिकेसनहरू पछाडि नै थिए। जस्तो अहिले भाइबर चाहिँ 91औँ स्थानमा भएको भाइबर अहिले नेपालको पहिलो स्थानमा पुगेको छ होइन। त्यो हो, मान्छेले चाहिँ हरेक कुराको समय आउँछ भने जस्तो नेपाल सरकारले अहिले भाइबरबाट चाहिँ एकदमै पहिलो स्थानमा आएर कसै कसैले त नराम्रो सोच्छन् नि त, जस्तो भाइबरबाट पैसा खानका लागि यो गरेको हो भन्छन् होइन। मान्छेको प्रश्नहरू त उठ्न पायो नि त। यो भिडियो आज मैले गरेँ। मेरोमा त युट्युब मस्त चलिरहेको छ। मेरोमा युट्युब चलेका कारणले गर्दाखेरि मैले यो भिडियो सम्प्रेषण गरेको हो। मेरोमा फेसबुक फेरि चलेको छैन, म्यासेन्जर फेरि चलिदिरहेको छ, अनि वाट्सएप छैन फेरि होइन। इमो मस्त चलिरहेछ। विदेशबाट चाहिँ कल गर्ने साथीहरूले मलाई कल गरिराख्नु भएको छ। घरि एकछिनमा फेसबुक त्यही चलिदिरहेको हुन्छ, एकछिनमा युट्युब बन्द भइदिरहेको हुन्छ। यो नेट प्रदायक कम्पनीले पनि सायद सरकारले दिएको निर्देशन नमानिदिएको हो कि होइन। मेरो नेटमा अब लोकल नेटहरूले मस्त खोलिदिरहेको छ, मस्त चलाइदिइरहेको छ। मान्छेको त एउटा पेसा जस्तै बनिसकेको छ क्या। चाहिँ हाम्रो नेट जोड, फेसबुक पनि चल्छ, टिकटक पनि चल्छ भनेर पनि मान्छेले अर्को व्यापार पनि गरिरहेका छन् होइन। यसमा धेरै कुराहरू छन्, मैले आज यो कुराहरू देखाउन खोजेको मात्रै हो। ल सबैले कमेन्ट गरिदिनु होला। विदेशमा बाहिर हुनेहरूले त नेपालको गतिविधिहरू हेर्न निकै कम पाइराख्नु भएको छ। अब केही दिन पछाडि त सरकारले बन्द गर्छु भन्यो भने पनि विभिन्न प्रविधि प्रयोग गरेर पनि मान्छेले भिडियोहरू चाहिँ ल्याएरै छोड्छन् होइन, हालेरै छोड्छन्। केही उपाय नै हुँदैन। तर जसरी बन्द गर्छु भनेर लागेको छ, बन्द चाहिँ सबैमा गर्नु पर्यो सरकारले। होइन भने बन्द भनेर भनिएको छ, फेसबुक टिकटक 26वटामा 25वटा पुरै बन्द छ, एउटाले त हाम्रो पात्रोले दर्ता गरिसक्यो भनेर भने पनि हेरो सबैजना अनलाइनै मात्रै देखिन्छन्, अनलाइनै मात्रै छन्। झट्ट हेर्दाखेरि सबै अफलाइन बन्द हुनुपर्ने, सबै अनलाइन देखिन्छन्। भनेपछि सरकारको नियम न कसले नमानेको हुनसक्छ, दूरसञ्चारले यो या सरकारको भनाइ कसले नटेरेको वा जनताले नटेरेका हुन् होइन। एनिवे जे होस्, मैले यो भिडियो आज सानो भिडियो सम्प्रेषण गरेँ। बन्द हुन्छ भने राम्ररी गरौँ होइन भन्न चाहन्छौँ। भिपिएनहरू युज गर्दाखेरि एकदमै सचेत हुनुहोला। मोबाइल ब्याङ्किङका कारोबारहरू मोबाइलमा छन् भनेदेखि भिपिएनहरू प्रयोग नगर्नुहोला। डिएनएक्सहरू के होला भनेर अब त्यो थाहा छैन, जान्ने मान्छेहरूबाट ज्ञान लिएर मात्रै गरौँ होइन। ल ठिक छ,